दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण सन्दर्भमा विशेष गरी रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनले यतिखेर दलहरूमा तछाड मछाड देखिएको छ। यसबीच सागर ढकालले निर्वाचनलाई लिएर यस्तो अभिव्यक्ति दिएका छन् जसले गर्दा बुढा नेताहरूको खैलाबिला मचिएको छ। कर्तव्य जाल मुद्दाका फरार अभियुक्त 22 वर्षपछि पक्राउ परेका छन्। केपी ओली पथमा माधव र घनश्याम भूषाल। रामकुमारी झाँक्रीले किन खनिन् माधवको खैरो? नेपालमा सुशासन कायम भयो भने धेरै कुरा सुधार हुन्छ। कुलमान घिसिङ एमालेलाई कमजोर बनाउने गरी पक्ष विपक्षमा धार बनाउने प्रयास हुँदैछ, सचेत बनाउँ शङ्कर पोखरेलको भनाई। यसबारेमा पनि जानकारी। निजामती विधिको त्रुटि राष्ट्रिय सभाबाट सुधार गरिने कुलीन पिरियडमा कसले गरेको थियो त घोटला, यसबारेमा पनि जानकारी। अर्घाँचीको सुपादेउरालीमा केबल कार निर्माण गरिने, यी र यस्तै महत्त्वपूर्ण छन् अपडेट। समाज अपडेट हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि योग तथा आयुर्वेद कम्पनीको हदबन्दी भन्दा बढी जग्गा खरिद तथा बिक्री प्रक्रियामा भ्रष्टाचारको मुद्दा दर्ता भएपछि नेकपा एकीकृत समाजवादी विषम परिस्थितिमा फँसेको छ। जेठ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल लगायत 93 जनामाथि विशेष अदालतमा मुद्दा दायर गरेपछि प्रधानमन्त्रीले मन्त्रीपरिषदबाट लिएको निर्णय नीतिगत हुने हुँदा विशेष अदालतले तुरुन्तै सफाई दिने नेपाल र समर्थकको बुझाइ थियो। तर असार 11 गते अदालतले नेपालसँग 35 लाख रुपियाँ धरोटी माग्यो। प्रधानमन्त्रीले मन्त्रीपरिषदबाट लिएको निर्णय नीतिगत हुन्छ वा हुँदैन भन्ने विषयमा विशेष अदालत प्रवेश नै गरेन। ठिक यही प्रकृतिको मुद्दा ललिता निवास प्रकरणमा माधव कुमार नेपाल समेत अर्का पूर्व प्रधानमन्त्री डाबा ब्रह्म भट्टराई विरुद्ध अख्तियारले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन छ। कथित नीतिगत निर्णय भयावह नीतिगत भ्रष्टाचारको कारण बन्न पुगेपछि जनस्तरमा भने यसको ठूलो विरोध भइराखेको छ। यदि यो विचाराधीन प्रश्नलाई एक क्षण पन्छाउने हो भने माधव कुमार नेपालमाथिका अन्य प्रश्न र प्रक्रियाले उनलाई सहजै उन्मुक्ति दिन सक्दैन। प्रचलित कानुन र परम्परा बमोजिम नेपालको प्रतिनिधि सभा सदस्य पद निलम्बित भइसकेको छ, तर भ्रष्टाचारको मुद्दा सांसद पद निलम्बित भएको र अदालतले धरोटी मागेको व्यक्ति पार्टी अध्यक्ष भइरहनु कति उचित हो भन्ने प्रश्न सर्वत्र उठेको छ। यो कुनै पार्टी विशेषको नभएर आम लोकतान्त्रिक संस्कृतिसँग जोडिएको रहेको छ। 2078 को भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक संसद विघटनको सवालमा विद्रोह गर्दै नेकपा एमालेबाट फुटेर यो दल बनेको थियो। यो तथ्य बिर्सन मिल्दैन कि माधव कुमार नेपालमाथि लागेको भ्रष्टाचारको मुद्दा नेकपा एकीकृत समाजवादी पछि बनेको नभएर उनी एमाले नेताका रूपमा प्रधानमन्त्री हुँदाको हो। 2066 जेठ 11 गतेदेखि 2067 माघ 22 गतेसम्म माधव कुमार नेपाल देशको प्रधानमन्त्री थिए। पहिलो संविधान सभामा काठमाडौँ 2 र रौतहट 6बाट उठेर पनि दुवै स्थानबाट पराजित नेपाल मनोनित सभासदका रूपमा प्रधानमन्त्री हुँदा जनस्तरमा चर्को आलोचनाको पात्र समेत बनेका थिए। पहिलो संविधान सभा निर्वाचनमा पार्टीको पराजयका कारण नैतिक जिम्मेवारी लिँदै महासचिव पदबाट राजीनामा गरेका नेपाल मनोनित सभासदका रूपमा संविधान सभा छिरेका थिए। मनोनित सभासद प्रधानमन्त्री हुनु आफैमा नमिल्दो थियो। 2046 साल यताको बहुदलीय लोकतन्त्रमा निर्वाचनमा पराजित भएर पनि प्रधानमन्त्री हुने नेपाल एकमात्र पात्र हुन्। नेपाल आफूलाई समकालीन अन्य नेताभन्दा भद्र, शालीन र स्वच्छ ठान्ने गर्दछन्। भ्रष्टाचार विरुद्ध भाषण र प्रवचन गरिरहन्छन्, तर पतञ्जलि जग्गा प्रकरण नेपालको नैतिक सङ्कटलाई बढाएको छ। नेकपा एकीकृत समाजवादी राजनीतिक अस्तित्व सङ्कटको सामना त गरिरहेको थियो, अब नैतिक सङ्कट समेत चरम चुलीमा पुगेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, त्यसैगरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापे रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशका अधिकांश भागमा हल्का वर्षा हुनेछ। बुधबार देशभर साधारणतया बदलिरहने कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने देखिएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा हिमपातको सम्भावना समेत देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेद्वार दिएर चर्चामा आएका सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 उपचुनाव लड्न जुर्मुराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समर्थन लिएर उम्मेद्वार दिने उनको ताक रहेको छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री देउवाको हप्की खाएर भाइरल भएका ढकाल 2079 सालको आम निर्वाचनमा उनी देउवा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका थिए। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट ल्याए। देउवाले 25,534 भोट ल्याएर चुनाव जित्दा ढकालले 13,042 मत ल्याएर दोस्रो भए, जुन धेरैका लागि अनपेक्षित रहेको थियो। अहिले भने उनी रूपन्देही 3बाट उपचुनाव लड्ने प्रचार गर्दै हिँडिरहेका छन्। सकेसम्म रासोपाको समर्थन लिएर उम्मेद्वार दिने र त्यो सफल नभई स्वतन्त्र भए पनि लड्ने उनका निकटस्थहरूले बताउने गरेका छन्। हिजो उनले फेसबुकमा लेखेको स्टाटसले पनि त्यस्तै सङ्केत गरेको छ। रूपन्देही 3 नेपालको इतिहास रच्न तयार हुनुपर्छ र शीर्षकमा उनले लेखेको स्टाटस यस्तो छ। चितवन क्षेत्र नम्बर 2 मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रूपन्देही 3 मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ। नेपालको इतिहास रच्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3को एक तीरले तीन पार्टीहरूलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। दुई तिहाई सरकारलाई नारायणगढ बुटोल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। जसले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3 का मेरा प्यारा जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट्ट क्लिन स्वीप गर्ने हो, सफा चट्ट। यो स्टाटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भने दिएका छन्। स्टाटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकहरूलाई रिझाउने प्रयास गरिरहेको बुझ्न सकिन्छ। बुझे अनुसार रासोपाको समर्थनमा स्वतन्त्र उम्मेद्वार दिने र बालेन र कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति हो। तर उनलाई रासोपाले समर्थन गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। रासोपाको उच्च स्रोतले ढकाललाई रूपन्देही 3 मा लडाउने सम्भावना शून्य रहेको जानकारी दिएका छन्। स्रोतका अनुसार उनी आफैले त्यस्तो बकवास प्रचार गर्दै हिँड्नु गलत हो, तर रासोपाले उनलाई उठाउने विषयमा भने कुनै पनि छलफल नगरेको बताइएको छ। उडन्ते गफ हानेर हिँड्ने ढकाललाई पार्टीले टिकट दिने मूर्खता पार्टीले नगर्ने एक पदाधिकारीले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट केही महिना अघि हटाइएका कुलमान घिसिङले खाडी मुलुकहरूको भ्रमण गरेर त्यहाँ कार्यरत नेपालीहरूको जीवन, सङ्घर्ष र सपना बुझ्ने प्रयास गर्ने भएका छन्। मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले बहराइन, ओमान, युएई र कतारमा रहेका नेपालीहरूको जीवन, सङ्घर्ष र सपना बुझ्ने तथा आफ्ना अनुभवहरू साटासाट गर्ने प्रयास स्वरूप आफू भ्रमणमा निस्किएको जानकारी गराएका हुन्। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईँहरूलाई म टाढाबाट होइन, नजिकबाट सम्झना आउँदैछु। उनले फेसबुकमा लेखेका छन्, मैले बहराइनमा जुलाई 2 देखि 4, युएईमा जुलाई 5 देखि 8, ओमानमा जुलाई 9 देखि 10 र कतारमा जुलाई 11 देखि 13 सम्म तपाईहरूसँग भेटघाट गर्दैछु। उनले नेपालीहरूको दुःख, आत्मबल र योगदानको मूल्य शब्दले भन्न नसकिने उल्लेख गर्दै भनेका छन्, म तपाईहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न, अनुभूति साझा गर्न र भावनात्मक रूपमा जोडिन चाहन्छु। तपाईहरूले जे सहनु भएको छ त्यसमा हामी सबैको जिम्मेवारी छ भन्ने भावनासहित तपाईहरू सामु आउँछु। उनले भ्रमणबारे अरू थप भने केही पनि खुलाएका छैनन्। दर्शक महानुभाव, त्यसगरी संसदका पहिलो र दोस्रो ठूला दल क्रमशः नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत वर्षको असार 17 गते अर्थात् आजकै दिन सरकार गठन गर्ने समझदारी बनेको थियो। संसदीय अभ्यासमा पहिलो र दोस्रो ठूला दल मिलेर सरकार बनाउन नहुने मान्यतालाई चुनौती दिँदै सरकार गठनको निर्णयमा पुगेका काङ्ग्रेस एमाले त्यसलाई संविधान संशोधनको ठूलो मुद्दाले विषयान्तर गरेका थिए। तर गठबन्धनको एक वर्ष बित्दा समेत सात बुँदे समझदारीको मुख्य मुद्दा संविधान संशोधन समझदारीको बुँदामै सीमित छ। अहिलेसम्म यसबारे सामान्य बहस समेत प्रारम्भ भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संशोधनको भाका 5 वर्ष उता ठेलेपछि गठबन्धनकै औचित्यमाथि प्रश्न उठेको छ। तर सत्ता साझेदारी दल काङ्ग्रेसले भने प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्ति व्यक्तिगत भएको र संविधान संशोधनको मुद्दाबाट सरकार पछाडि नहट्ने दोहोऱ्याउँदै आएको छ।
संविधान संशोधनको मुद्दामा सरकार निकममा देखिन्छ। संशोधनका लागि अहिलेसम्म कार्यदल समेत बनेको छैन। 2081 फागुन 3 गते बसेको सरकारको उच्च राजनीतिक संयन्त्रको बैठकमा कार्यदल बनाउने सहमति भएको बताइए पनि अहिलेसम्म आधिकारिक रूपमा कार्यदल बनाइएको छैन। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भमा भए प्रस्ताव अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने काङ्ग्रेस एमाले बीच भएको सातबुँदे समझदारीको बुँदा नम्बर 2 मा भनिएको छ। तर अहिलेसम्म यसमाथि ठोस कारबाही अगाडि बढेको छैन। अझ अर्को विकल्प विषय त कहिलेबाट यसको काम अगाडि बढ्छ भन्ने बारे सरकारलाई थाहै छैन। काङ्ग्रेसका एक नेता भन्छन्, प्रधानमन्त्रीजीले नै त्यसरी बोलिसकेपछि संविधान संशोधनबारे अझै झनै सङ्कोच बढेको छ। मुद्दा सेलायो, हामी त गरौँ भनिरहेका छौँ, सबै संशोधन गर्नुपर्छ भन्ने छैन, कुनै कुनै कानुन मात्रै बनाए पनि पुग्ने विषय रहेका छन्। प्रधानमन्त्री ओलीले संशोधनको भाका 2087 पुर्याएपछि काङ्ग्रेस पनि सुस्ताएको छ। नेताहरूले प्रधानमन्त्री ओलीको अभिव्यक्तिको खण्डन त गरेका छन्, तर प्रधानमन्त्रीले नै त्यसरी बोलेपछि भन्ने आशय उनीहरूले पालेको देखिन्छ।